संस्कृति संरक्षणको अभियान ओम धार्मिक जनजागरणको अन्तर्क्रिया कार्यक्रममा आजका सभाध्यक्षज्यू र त्यसैगरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ धर्मप्रेमी, ईश्वरप्रेमी तथा सम्पूर्ण भक्तजन, सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू, यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट र म स्वयं बहिनीको तर्फबाट यहाँहरूको आध्यात्मिक भौतिक उन्नति, प्रगति, सुख शान्ति र समृद्धिका लागि म ओम शान्तिको शीतल अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। आज यो धार्मिक जनजागरण, हामी धर्मलाई संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ। यदि धर्म छ भने हाम्रो राष्ट्र र राष्ट्रियता, संस्कृति संरक्षण सबै भइन्छ। धर्म भनेको नै हाम्रो धारणा हो। यदि हामी धर्मै गरेनौँ भने हामी न त आफ्नो सेवा गर्न सक्छौँ, न कोही राष्ट्र र समाजको सेवा गर्न सक्छौँ।
तिमीलाई जिम्मा दिए होइन यो।
हाम्रो सेवा भनेको नै धर्म हो। धर्म भनेको नै हाम्रो एउटा मेरुदण्ड हो। जब मेरुदण्ड नै भएन भने यो शरीर चल्दैन, यसको सुरक्षा छैन। त्यस्तै प्रकारले यदि हाम्रो जीवनमा धर्मै नै रहेन भने हामी मानव भएर पनि एउटा मानव नरहेर असुर बन्न जान्छौँ। त मानव भनेको नै एउटा चेतनशील प्राणी हो। गीतामा पनि भनिएको छ कि सर्वधर्मे मानिस वज्र परित्याजे मामेकम शरण वज्र। अब सबै धर्मलाई त्यागेर मेरो शरणमा आऊ, यो श्रीकृष्णले भनेको होइन, परमपिता परमात्माले भन्नुभएको हो। र हामी देहको सबै धर्मलाई त्याग गरौँ, देहसहित देहको सर्वधर्मलाई त्यागेर आफ्नो आत्मिक धर्ममा बसौँ। हाम्रो आत्माको धर्म भनेको नै सुख, शान्ति, खुसी, आनन्द, प्रेम, पवित्रता, ज्ञान, शक्ति, यी सबै हाम्रो आत्माको धर्म हो। जबसम्म हाम्रो आफ्नै आत्माको यदि सुरक्षा छैन भने हामी अरू कसको सुरक्षा गर्न सक्छौँ र? हाम्रो सुरक्षा भनेको नै मनलाई गर्ने हो, आफ्नो विवेकलाई गर्ने हो। तब नै हामी एउटा समाज, देश, राष्ट्रको सुरक्षा गर्न सक्छौँ। आज मन पनि मान्छेको एकदमै दुखी छ, भौतारिएको छ, भट्किएको छ, तडपिएको छ, अशान्त छ। त्यो अवस्था हामी के गर्ने त? त्यसको लागि हामीलाई आध्यात्मिकता चाहिन्छ, आध्यात्मिक जागरण चाहिन्छ। जबसम्म हामी आफै जाग्दैनौँ, अरूलाई कसरी जगाउने हो? जाग्नु भनेको अज्ञानताबाट जाग्ने हो।